जान्न चाहन्छन्।
फोन उठाइदिनु पऱ्यो है सबभन्दा मेरो अरू के फोन उठाउनु
मेरो अलि बल त
ज्ञानेन्द्र शाहीलाई सिधै प्रत्यक्ष कुराकानी भइरहेछ हाम्रो।
9 दिनको लास मेरो मात्रै आयो, न त 4-4 वर्षको
राजनीतिकरण गर्यो भन्नुभयो, त्यो बेला म नेता थिएन,
लाइट टल्काइरहेको छ नि, तर टल्काइरहेको छैन।
5-5 वर्षको।
एकछिन कुरा गर्न दिनु न,
राजनीतिकरण गर्यो भन्नुभयो। म पारी बोहरा गाउँदेखि तपाईँसँग सन्नाथ काउन्टरसम्म आयो कि
सर माफी माग्यो तपाईँसँग मैले।
ल, त्यो फर्स्ट टाइम यति मात्रै भन्नु, महाकसम फर्स्ट टाइम देखेँ भन्नु।
ल ठिक छ,
ल मैले
एकछिन एकछिन
मैले गल्ती गरेको।
सिधै बोहरा गाउँदेखि सांसद त्यो के अरे बिन्ता दिदी साथी छन् त्यो महेश नेपाली पत्रकार, उहाँ सरले मलाई चिनाउनु भयो तपाईँलाई। ल गुटसुपसम्म गर्नुभएको थियो। त्यहाँबाट मैले तपाईँसँग दुई तिनजना हुनुहुन्थ्यो, त्यहाँबाट म तपाईँसँग चन्नाथ काउन्टरसम्म आयो।
जानु पर्यो कि।
एउटा फोटो छ ल, तपाईँले फर्स्ट टाइम देखेँ भन्नुहुन्छ, म त्यो फोटो देखाउँछु हजुरलाई। ल पक्नु, फोटो देखाउँछु, फर्स्ट टाइम हुन्छ कि त्यो बेला।
त्यो पनि हेरौँ न त सबको।
ल
सधैँ हामीले त्यो फेसबुकको भोलाइमा मात्रै गर्नुपर्ने हुने छैन,
चुप लाग, चुप लाग, चुप लाग, चुप लाग।
एउटा फोटो मैले हालेकै छु त्यो बेला।
निष्पक्ष पनि हुनुपर्छ।
मलाई अरू त्यस्तो के चाहिँ गुनासो छैन, सबसे फोनमा
त्यति हामीले गुनासो गर्नेको मेरो दुईजनाको गुनासो
भयो।
अब उसलाई होइन कि अब अहिले उठ्नुहुन्न, भोलि गएर निस्किने काम
न त 9 दिनको लास आयो मेरो।
तपाईँले
अघि बाजेले बोल्नुभयो होइन, अब ल अब नातिको
अघिको कुरा भुलिले बच्चो कुरा सम्झिनु गर्नु भने नेताले कुरा सब कुरा सब एक गुनासो गर्न सक्नु भने के त्यो नेताले नेता जस्तो नेता भएपछि
तपाईँलाई हो यही त हुन्छ, माथि हिँड्ने मान्छेले जिल्ला हिँड्ने हो, व्यक्ति हेर्न सक्दैन है, म भन्न सक्छु। तर अलिकता खा के भयो भन्ने जाल लाग्दो छ भन्ने
त्यो बेला के सोच्नुभयो होला, यही घर हो उपाध्यक्ष माइजू।
म पनि एमालेको अध्यक्ष यति लडु भनेपछि
म यो मैले माओवादीको नेता उपाध्यक्ष गाउँपालिका भनेर लगाएँ होइन है त्यो बेला। मेरो जान्ने बुझ्ने मान्छे को पनि थिएन त्यो बेला, जान्ने बुझ्ने मान्छे त्यो
ल चिनिया रहेछन् कि नरहेछन् जनताले भन त, फोटो समेत यहीँ रहेछ भने
चिन्यो त्यही
बेला कोही थिएन।
कतिसम्म झुटो हो
बेला हो यार।
मेरो माइजू माओवादीको नेता भनेर लगाएँ होइन है त्यो बेला।
के यो भन्ने कुरो हो?
मेरो नरेशजीको ज्वाइँ, म नरेशजी चिन्दैन, म कसरी
त्यो गलत गलत एकदम गलत।
गलत
यति मात्रै विचार गर्नु।
कस्तो त्यो होइन, त्यो हामी सब नरेश जय हो र कस्तो कुरा गरेर हो तिमी?
एकदमै गलत हो, नरेशको ज्वाइँ हो र यो। त्यस्तो कुरा गर्नु हुँदैन के
त्यो गलत है, त्यो भन्नुभयो गलत छ एकदम। मेरो योमा निष्पक्ष कुरो छैन।
भोट म तपाईँले आउँछु नआउँछ भनेर तपाईँले यति गर्न पाएँ कि नै भन्नु न,
यति कुरो ल।
सबभन्दा होइन आफ्नो मनमा कुरा चिन्याएर बोल्न पाइयो कि नै पाइयो
त्यो हेर त,
नेताले।
के माथि आउनुभयो ल
लितडे बासीहरूले ल आन्दोलन तर्कातर्की भइरहेछ सबजना।
सबभन्दा लास्टमा त्यतिखेर ठुलो मान्छे बुढा लाग्ला भन्नु
सत्य कुरो बोल्ने हो भन्ने हाम्रो भनाइ।
अनि
यो हामीले
ठुलो मान्छे बुढा लाग्ला भन्नु यता कुरा गर्दा त्यो कुरा बुझ्नु परेन अनि कुरा नबुझ्ने अनि कहाँबाट यस्तो त्यस्तो हुन बाली हुन्छ। गर्नुपर्छ नै भोलि आफ्नो पिरो सक्नुपर्छ के। भोलि तपाईँहरूले पिरो गर्दा यो मन्त्री अलिक पछि पछि हामी पनि लाग्यो के। नरेश भन्ने हामीले हराउनु भोट हामीले पनि हाल्यो। अहिले त्यो हवाले नबुझ्दैन हामी कहाँबाट भलो भनिरहेको त्यो हो कि नै?
ल ल हेर्नु ल, यो तपाईँले लिएको फोटो हो कि नै? ल यति हेर्नु ल, ल हेर्नु न, फोटो मात्रै हेर्नु, यो फोटो हो कि होइन?
नेताजीहरूले
अनि पहिलोचोटि देखेँ भन्नु, यो तपाईँले नै खिचिदिनु भएको फोटो, यो तपाईँले नै खिचिदिनु भएको फोटो यो
अनि किन पहिलोचोटि देखिया भन्ने, पहिलोचोटि किन देखिया भन्ने? हावा गफदिने, फेरि हामीले पत्याइदिने हावाको पत्याइदिने।
जान्दिनु भयो,
हो त्यो सर पाएँ कि नै? अनि पहिलोचोटि देख्दैछु गरेर यो फोटो मैले खिचेको, मैले उठाउनु पर्यो। त्यसपछि तपाईँले के भन्नुभयो? तपाईँले के भन्नुभयो भनेपछि राजनीतिकरण गर्यो भन्नुभयो।
9 दिनको लास मेरो मात्रै आयो, 4-4 वर्षको 5-5 वर्षको।
त्यो बेला म नेता थिएन, मैले राजनीतिकरण गरेँ होइन है। फेरि राजनीतिकरण गर्यो भन्नुभयो। म पारी बोहरा गाउँदेखि तपाईँसँग सन्नाथ काउन्टरसम्म आयो कि
मैले लाइफमा फर्स्ट टाइम देखेँ।
ल, त्यो फर्स्ट टाइम यति मात्रै भन्नु, महाकसम फर्स्ट टाइम देखेँ भन्नु।
छोरो
ल ल मैले सिधै बोहरा गाउँदेखि सांसद त्यो के अरे बिन्ता दिदी साथी छन् त्यो महेश नेपाली पत्रकार, उहाँ सरले मलाई चिनाउनु भयो तपाईँलाई।
अब कुरा नसर्दैन
ल गुटसुपसम्म गर्नुभएको थियो। त्यहाँबाट मैले तपाईँसँग दुई तिनजना हुनुहुन्थ्यो, त्यहाँबाट म तपाईँसँग चन्नाथ काउन्टरसम्म आयो। एउटा फोटो छ ल, तपाईँले फर्स्ट टाइम देखेँ भन्नुहुन्छ, म त्यो फोटो देखाउँछु हजुरलाई। ल पक्नु, फोटो देखाउँछु, फर्स्ट टाइम हुन्छ कि त्यो बेला।
सब देखा
ल तपाईँले नै खिचिदिनु भयो।
मान्छे अब के नेता राम्रो चिन्ने सपना हामी जनताले के सपना देख्ने।
यसरी झुट बोलिले के मान्छेहरूलाई, झुटको खेती गरेर चल्दैन नि, सचेत
अहिले आएर दुई बुढा राम्रो भोलि आएर गर्न सपना नेता राम्रो चिन्ने
मलाई अरू
भइसके युवा
मान्छे राम्रो चिन्दैन क्या हामीले त।
फोन नउठाइदियो
त्यति हामीले गुनासो गर्नेको मेरो दुईजनाको गुनासो
होइन?
अब उसलाई होइन कि अब अहिले उठ्नुहुन्न, भोलि गएर निस्किने काम होइन कि
न त
हो
नेताको सबले गर्ने काम गर्न पर्छ कर्तव्य होइन।
तपाईँले फर्स्ट टाइम देखेँ भन्नुभयो,
हो हो, एकदम बोला बोला।
सँगैको फोटो पनि छ।
अघिको कुरा भुलिले पछि कुरा सम्झिनु गर्नु भने नेताले पनि सब कुरा सब एक गुनासो गर्न सक्नु पऱ्यो क्या नेताले नेता जस्तो नेता भएपछि।
तपाईँलाई हो यही त हुन्छ, माथि हिँड्ने मान्छेले जिल्ला हिँड्ने हो, व्यक्ति हेर्न सक्दैन है, म भन्न सक्छु। तर अलिकता खा के भयो भन्ने जाल लाग्दो छ भन्ने
त्यो बेला के सोच्नुभयो होला, यही घर हो उपाध्यक्ष माइजू।
म पनि एमालेको अध्यक्ष यति लडु भनेपछि
म यो मैले माओवादीको नेता उपाध्यक्ष गाउँपालिका भनेर लगाएँ होइन है त्यो बेला।
ल हो, ल चिनिया रहेछन् कि नरहेछन् जनताले भन त, फोटो समेत यहीँ रहेछ भने कतिसम्म झुटो हो के यो भन्ने कुरो हो?
मेरो जान्ने बुझ्ने मान्छे को पनि थिएन त्यो बेला, जान्ने बुझ्ने मान्छे त्यो बेला कोही थिएन। मेरो माइजू माओवादीको नेता भनेर लगाएँ होइन है त्यो बेला। मेरो नरेशजीको ज्वाइँ, म नरेश पनि चिन्दैन, म कसरी चिन्दैन, यति मात्रै विचार गर्नु, मैले त्यो नरेश
गलत गलत। कस्तो मैले फोटो नरेश जैको ए नरेशजीको जय सही भन्ने त्यो आवश्यक छैन है। ल लिताकोटमा ज्ञानेन्द्र शाहीले खेतिरहेको अवस्था। ओ।
त्यही नै यो लिडागढमा ज्ञानेन्द्र शाहीको इन्ट्री नभएको अवस्था है, किनभने उसको परिणाम जनता सचेत युवाको माग हो यो।
पुरा पुरा गर्न पाइयो त कार्यक्रम।
सुन्ने मात्रै उहाँले सुन्न पाइयो त। सुन्न पाइयो।
काम गर्दा लिडाकोटभित्र कसरी
यो हामीले
ठुलो मान्छे कुरा लाग्छ भन्छ कुरा सुन्नु परेन अनि कुरा नबुझ्ने अनि कहाँबाट यस्तो त्यस्तो भनेर अलि हुन्छ।
हो ल हो हो
गर्नुपर्छ नै भोलि आफ्नो पिस आउनुपर्छ के। भोलि तपाईँहरूले बिहे गर्दा यो मन्दिर अलिक पछि हामी पनि लाग्यो कि नरेश भन्ने हामीले हराउनु भोट हामीले पनि हाल्यो। अहिले त्यो हराले नबुझ्दिनलाई हामी कहाँ भलो भनिरहेको त्यो हो कि नै?
ल हेर्नु ल, यो तपाईँले नै यो फोटो हो कि ल यति हेर्नु ल, हेर्नु न फोटो मात्रै हेर्नु,
यता
फोटो।
यो फोटो हो कि होइन? अनि पहिलोचोटि देखाएको तपाईँले नै खिचिदिनु भएको फोटो, यो तपाईँले नै खिचिदिनु भएको फोटो यो
अनि किन पहिलोचोटि देखिया भन्ने, पहिलोचोटि किन देखिया भन्ने हावा गफ दिने, फेरि हामीले पत्याइदिने हावा गफ पत्याइदिने।
हो त्यो सर आयो कि नै? अनि पहिलोचोटि देख्दैछु गरेर यो फोटो मैले खिचेको।